तपाईलाई थाहा छ, विश्वभर हरेक वर्ष ४१ मिलियन मानिसको ज्यान नसर्ने रोगका कारण जान्छ। यो विश्वव्यापी कुल मृत्युको करिब 74% हो र नेपालमा हुने कुल मृत्युको 70% भन्दा बढी मृत्यु नसर्ने रोगबाट हुन्छ। सबैभन्दा डरलाग्दो कुरा के हो भने यी रोगहरू पराई चुपचाप बढ्छन्। लक्षण देखिँदा धेरै ढिलो भइसकेको हुन सक्छ, तर राम्रो खबर के छ भने यीमध्ये अधिकांश रोगहरू रोकथाम गर्न सम्भव छ। आज हामी वैज्ञानिक तथ्याङ्कका आधारमा बुझ्नेछौँ नसर्ने रोग के हुन्, किन बढिरहेका छन्, नेपालमा अवस्था कस्तो छ र हामीले के गर्न सक्छौँ। नसर्ने रोग भनेको के हो? वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO का अनुसार नसर्ने रोगहरू त्यस्ता दीर्घकालीन रोगहरू हुन् जुन एक व्यक्तिबाट अर्कोमा सर्दैनन् र लामो समयसम्म रहन्छन्। मुख्य चार प्रकारका नसर्ने रोगहरू यस प्रकार छन्। पहिलो मुटु रोग, दोस्रो क्यान्सर, तेस्रो श्वास प्रश्वास सम्बन्धी रोग सिओपिडी, दम आदि र चौथो मधुमेह अर्थात् डायबिटिज। यी चार रोगले विश्वव्यापी मृत्युको ठूलो हिस्सा ओगटेका छन्। अब विश्वव्यापी तथ्याङ्क हेरौँ। वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार हरेक वर्ष ४१ मिलियन मानिसको मृत्यु नसर्ने रोगबाट हुन्छ। तीमध्ये 17 मिलियन मानिस 30 देखि 69 वर्ष उमेर समूहका हुन्छन्, अर्थात् अकालमा मृत्यु। Centre for Disease Control and Prevention CDC का अनुसार अमेरिकामा हरेक 10 जनामध्ये 6 जनालाई कम्तीमा एउटा नसर्ने रोग छ। मुटु रोग मात्रले हरेक वर्ष झन्डै 6,90,000 अमेरिकी नागरिकहरूको ज्यान जाने गर्छ। यसले देखाउँछ कि विकसित वा विकासोन्मुख सबै देशहरूमा यो समस्या गम्भीर छ। अब नेपालको अवस्थाबारे बुझौँ। डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको नेपालको प्रतिवेदन अनुसार नेपालमा हुने कुल मृत्युको करिब 71% नसर्ने रोगका कारण हुन्छ। वयस्क जनसङ्ख्यामा उच्च रक्तचापको दर करिब 25 देखि 30% छ। मधुमेह करिब 8 देखि 10%। सहरी क्षेत्रमा समस्या झन बढ्दो छ। जीवनशैली परिवर्तन, जंक फुड, तनाव र शारीरिक निष्क्रियता यसका मुख्य कारण हुन्। त्यसो भए प्रश्न उठ्छ, यी रोग किन बढिरहेका छन्? WHO र CDC का अनुसार चार मुख्य जोखिम कारक छन्। पहिलो, धूम्रपान। विश्वभर हरेक वर्ष 8 मिलियनभन्दा बढी मृत्यु धूम्रपानका कारण हुने गर्छ। दोस्रो, अस्वस्थकर आहार, धेरै नुन, धेरै चिनी, धेरै बोसो आदि। तेस्रो, शारीरिक निष्क्रियता। विश्वभर 1.4 बिलियन मानिस पर्याप्त र शारीरिक गतिविधि गर्दैनन्। र चौथो, अत्यधिक मदिरा सेवन। यी चार व्यवहारले बिस्तारै क्षति पुर्याउँछन्। अब बुझौँ नसर्ने रोगलाई साइलेन्ट किलर किन भनिन्छ। उच्च रक्तचाप वर्षौंसम्म लक्षण नदेखिन सक्छ। मधुमेहले बिस्तारै मृगौला, आँखा र स्नायुमा असर पुर्याउँछ। मुटु रोगले अचानक हृदयघात गराउन सक्छ। धेरै मानिसले आफू बिरामी भएको थाहा पाउँदासम्म अवस्था जटिल भइसकेको हुन्छ। त्यसैले नियमित स्वास्थ्य जाँच अत्यन्त आवश्यक छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यसो भए रोकथाम कसरी गर्ने? विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार मुटु रोग र टाइप–२ मधुमेहका 80% केसहरू जीवनशैली सुधारबाट रोक्न सकिन्छ। त्यसो भए के गर्नुपर्छ त? कम्तीमा दैनिक 30 मिनेट शारीरिक गतिविधि गर्ने, नुनको मात्रा दिनमा 5 ग्रामभन्दा कम गर्ने, चिनी र प्रशोधित खाना एकदमै कम खाने, धूम्रपान पूर्ण रूपमा त्याग्ने र मदिरा सेवनलाई सीमित गर्ने वा त्याग्ने। नेपालमा प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरूमा NCD screening कार्यक्रम पनि सञ्चालनमा छन्। अब तपाईले आजै सुरु गर्न सक्ने 5 कामहरू के के हुन् त? अब बुझौँ नसर्ने रोगलाई कम गर्न तपाईले तत्कालै आजैबाट गर्न सक्ने 5 कामहरू के के हुन् त? पहिलो, आफ्नो रक्तचाप जाँच गर्नुहोस्। दोस्रो, दैनिक हिँड्ने बानी बसाल्नुहोस्। तेस्रो, जंक फुड घटाउनुहोस्। चौथो, धूम्रपान छोड्ने निर्णय लिनुहोस् र पाँचौँ, वर्षमा कम्तीमा एकपटक पूर्ण स्वास्थ्य जाँच गराउनुहोस्। सानो परिवर्तनले ठूलो नतिजा दिन सक्छ। नसर्ने रोग एक दिनमा आउँदैन, तर सचेतना, सही जानकारी र जीवनशैली सुधारले यसलाई रोक्न सकिन्छ। यदि तपाईलाई यस्तो वैज्ञानिक र प्रमाणमा आधारित स्वास्थ्य जानकारी मन पर्छ भने हाम्रो युट्युब च्यानल ज्ञान गंगालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
किनकि स्वास्थ्य नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। धन्यवाद।